म राजेन्द्र लिङ्गदेनलाई भन्न चाहन्छु, तपाईँ के हेरेर बसिराख्नु भएको छ? दुर्गा प्रसाईलाई भन्न चाहन्छु, केशर विष्टलाई भन्न चाहन्छु, आउनुहोस्, हामी सबै एक ठाउँमा उभियौँ। एक पटक हामी सबै एउटा मोर्चामा उभियौँ। कमल थापालाई नेतृत्व चाहिएको छैन, तपाईँहरू नेता बन्नुहोस्। यो जनताले परिवर्तन खोजेको बेलामा मूक दर्शक भएर नबस्नुहोस्। एक ठाउँमा उभिने हो भने केही हप्ता केही महिनाभित्रमा नै हिन्दू राष्ट्र र राज संस्था हामी स्थापना गर्न सक्दछौँ।
म झन्डै 70 कट्दैछु, अब सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो। देश दुनियाँमा नै संसारले एउटा नेपालको ठुलो परिवर्तनको नेताको रूपमा, क्रान्तिकारी नेताको रूपमा दुनियाँले स्वीकारेको स्थितिमा मैले अध्यक्ष चाहिँ मलाई चाहिँ नै पर्छ भन्ने नै मेरो छैन। म त अब एउटा टिम राम्रो अलिकति बनोस्, त्यो टिम बनेपछि आफै नै चाहिँ अलि अर्को भूमिकामा जाने तयारी पनि मैले गरिराखेको छु, पहिलेदेखि भनी पनि राखेको छु। तर आजकै मितिमा अहिले नै यहाँ छलफल उठ्यो त्यसो भएर भन्ने कुरा चाहिँ छैन।
तितेपाती बनमाराको झाङ हेर्नुलाई मन्त्री चाहिन्छ र यार? त्यो त एउटा सेक्सन अफिसरले हेर्छ, एउटा त्यो रेन्जरले हेर्ने कामलाई मन्त्री किन चाहियो?
अहिले भन्ने गरिएको छ देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। हामीले उहाँहरूलाई के सिकाइरहेका छौँ? खालि आरोप प्रत्यारोप, खालि गाली गलोज गर्न मात्र सिकाइरहेका छौँ। संसदीय अभ्यासमा यही मात्र हुन्छ भनेर सिकाइरहेका छौँ। उहाँले के सिकेर जानुहुन्छ? त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ, उत्तेजनाको आदिबेरी होइन, सुसंस्कृत समाजको निर्माण गरौँ। इतिहासले सुम्पिएको जिम्मेवारी हामीलाई यही नै हो र सहमति र सहकार्यका विनम्र प्रवक्ता स्वर्गीय सुभाष नेम्बाङप्रतिको श्रद्धाञ्जली पनि यही हुन्छ। म आग्रह गर्न चाहन्छु। नकारात्मकताको भाष्य, निराशाको भाष्य, मलाई यस्तो लागेको छ यो निराशा, उत्तेजना र घृणाको महामारी फैलिरहेको छ। हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन्, पहाड जस्ता अनेकन निराशा अवरोधहरू छन्। संसदले यो विधेयकमा सहमति जुटाइरहेको बेला मेरा आँखामा मैले बुवालाई जतिखेर पनि
किन गर्छु मैले हारगुहार? किन गर्छु? यो जीवनमा बाँचुन्जेल कसैको हारगुहार गर्दिनँ म। त्यति इमानले बाँचेको छाती त तपाईँहरूले देख्नुभयो होला नि। यति आँट भएको मान्छे त होला भन्ने त्यति त पत्याइदिनु पर्ला नि साथीहरूले। म पनि त सञ्चारकर्मबाटै आएको मान्छे हो नि, देख्नु त भयो होला नि धेरै मान्छे को कसरी बोल्छ, धेरैको इन्टरभ्यू लिनुभयो होला, कसकोमा दम छ कति, कसको आवाजमा दम छ, यो दोषी भएर लुरुक्क पऱ्यो कि यो निर्दोष भएर गर्जिएको छ, त्यति त तपाईँहरू पनि मूल्याङ्कन गर्नुभएको छ नि। किन हारगुहार गर्छु मैले? मैले भेटेको छैन शेरबहादुरजीलाई। पछिल्लो कुनै बेलामा उहाँले नै मलाई प्रस्ताव लिएर, प्रधानमन्त्रीको प्रस्ताव लिएर आउँदाखेरि भेटेको हो, उहाँले मलाई भेट्या हो, म शेरबहादुर देउवालाई भेटेको छैन।
जुन कुराहरू देशलाई एक भएर राखेको स्तम्भहरू भनौँ, तिनीहरू अहिले खलबलिएको छ। फेरि एकचोटि त्यो जग फेरि बलियो बनाउनु पर्ने समय आउन लाग्यो र आउनै पर्छ। नत्र भनेदेखि यो देश हामीले चिनेको, हामी सानोमा हुर्केको देश रहन्न र छैन पनि अहिले। यही त यहाँ नि अप्ठ्यारो भइराखेको छ। तपाईँले अनुभव गर्नुभएको छ छैन, मैले त अनुभव गरेको छु। कस्तो देश थियो यो, अहिले के छ? व्यक्ति व्यक्तिमा पनि द्वन्द्व, समाजमा पनि द्वन्द्व, यस्तो कुरा त राम्रो होइन नि एउटा देशमा। अरूले फाइदा उठाउने ठाउँ हामीहरूले नै दिइराखेका छौँ। यो हाम्रो बेकुफी भयो कि अरूको खुबी भयो, त्यो नेपाली जनताले अब विचार गर्नुपर्ने समय आयो। यस्ता कुराहरू चाहिँ नि हामीले विचार गर्नुपर्छ।